नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनलाई आफ्नो गल्तीहरूको रियलाइजेसन भएको छ कि छैन, उहाँलाई रिग्रेट छ कि छैन, गिल्ट छ कि छैन हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुस्। रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो let's see तपाईँको पर्सनलाई आफ्नो गल्तीको रियलाइजेसन भएको छ कि छैन। Page of swords. So एकदमै स्टकिङको एनर्जी देखाइरहेको छ। सो एकदमै तपाईँलाई स्टक गरिराख्नु भएको छ, फोटोजहरू हेरिराख्नु भएको छ, जान्न चाहिराख्नु भएको छ, क्युरियस हुनुहुन्छ तपाईँको लाइफमा के चलिरहेको छ भनेर। एस अफ वान्स, एकदमै धेरै प्यासन, एकदमै धेरै अट्र्याक्सन फिल गरिराख्नु भएको छ। एन्ड it seems like तपाईँको पर्सन चाहिँ राइट अपर्च्युनिटीको लागि वेट गरिराख्नु भएको छ तपाईँलाई कन्ट्याक्ट गर्नको लागि, किनभने एकदमै तपाईँसँग कुरा गर्न चाहिराख्नु भएको छ, कम्युनिकेट गर्न चाहिराख्नु भएको छ। So let's clarify Page of Swords. So एकदमै अट्र्याक्सन फिल गरिराख्नु भएको छ, कन्ट्रोल गर्न सकिराख्नु भएको छैन। We've got the Hierophant. So maybe आफ्नो फिलिङ्सहरू कसैसँग डिस्कस गरिराख्नु भएको छ, हेल्प लिइराख्नु भएको छ, गाइडेन्स लिइराख्नु भएको छ। तपाईँको पर्सनले चाहिँ अहिले Ten of Pentacles, marriage, long term commitment, युनियनको बारेमा सोचिराख्नु भएको छ। ओके, एकदमै लङ टर्मको बारेमा सोचिराख्नु भएको छ। Eight of Pentacles. So maybe आफूलाई एकदमै काम एन्ड कलेक्टेड राख्न खोजिराख्नु भएको छ एन्ड दुनियाँलाई, तपाईँलाई पनि उहाँ एकदमै अनअफेक्टेड हुनुहुन्छ, उहाँ एकदमै बिजी हुनुहुन्छ या त उहाँलाई केही फरक परिरहेको छैन देखाइराख्नु भएको होला। बट तपाईँको एब्सेन्स उहाँले एकदमै राम्रोसित फिल गरिराख्नु भएको छ, एकदमै अनस्टेबल पनि फिल गरिराख्नु भएको छ आफ्नो लाइफमा। एन्ड तपाईँको पर्सनले आफ्नो कर्म पनि एक्सपिरियन्स गरिराख्नु भएको छ, आफ्नो एक्सनको कन्सिक्वेन्सेसहरू पनि यहाँ फेस गरिराखेको देखिराखेको छु। King of Swords. Okay, so तपाईँको पर्सनलाई चाहिँ उहाँले पास्टमा राम्रोसित एफर्ट्स हाल्नु भएन, या त जुन हिसाबले उहाँले एफर्ट्स हाल्न सक्नुहुन्थ्यो, जुन हिसाबले उहाँले कुराहरू ठिक गर्न सक्नुहुन्थ्यो, कतै न कतै उहाँले अपर्च्युनिटी मिस आउट गर्नुभयो जस्तो उहाँलाई फिल भइरहेको छ। सो अब चाहिँ I can truly C कि तपाईँको पर्सन जस्टिस दिन चाहनुहुन्छ, तपाईँलाई कनेक्सनलाई जस्टिस दिन चाहनुहुन्छ, तपाईँसँग फेयर हुन चाहनुहुन्छ उहाँ। ओके, सो गल्तीको रियलाइजेसन भएको छ कि छैन चाहिँ I don't know, but एकदमै यहाँ टेन अफ पेन्टिकल्स फेरि आइरहेको छ। सो मेबी 10 10 तपाईँहरूले एकदमै धेरै देखिराख्नु भएको छ। And Knight of Cups. So अफरको साथमा आउन चाहनुहुन्छ डेफिनेटली। ओके, लङ टर्म कमिटमेन्टको अफरको साथमा आउन चाहनुहुन्छ। Everything is fine. So this is Ten of Swords. So again 10 10 तपाईँहरूले एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ। तपाईँको पर्सनले देखाइ त राख्नु भएको छ एभ्रिथिङ is fine, आफूलाई कन्भिन्स पनि धेरैचोटि गर्न खोज्नु भएको छ that they are okay, everything is good, everything is fine. But अहिले चाहिँ एकदमै ब्रेकिङ पोइन्ट रिच गरिरहेको देखिरहेको छु। एकदमै पेनमा हुनुहुन्छ, एकदमै इमोसनल फिल गरिराख्नु भएको छ। Knight of swords. So गल्ती त उहाँबाट भएको छ, उहाँलाई पनि थाहा छ, तर अलिकति भाग्न खोजिराख्नु भएको छ अकाउन्टेबिलिटीबाट, आफ्नो गल्तीलाई अलिकति अभोइड गरिराख्नु भएको छ। ओके, सिचुएसनलाई ब्लेम गरिराख्नु भएको छ, टाइमिङलाई ब्लेम गरिराख्नु भएको छ, सायद तपाईँलाई पनि ब्लेम गरिराख्नु भएको छ, अरूहरूलाई पनि ब्लेम गरिराख्नु भएको छ, एक्सक्युजेसहरू खोजिराख्नु भएको छ गिल्ट नफिल गर्नको लागि, सेम फिल नगर्नको लागि।
तपाईँको पर्सन कुराहरू त ठिक गर्न चाहनुहुन्छ, ओके, लाइक म्यारिज तपाईँसँग नै चाहनुहुन्छ, लङ टर्म कमिटमेन्ट तपाईँसँग नै चाहनुहुन्छ, किङ अफ सर्ड्स, तर अलिकति इगोइस्टिक एनर्जी चाहिँ देखाइरहेको छ। इगोइस्टिक हुनुहुन्छ तपाईँको पर्सन, आउन त चाहनुहुन्छ बट आफ्नो प्राइडमा, आफ्नो इगोमा कम्प्रोमाइज पनि गर्न चाहनु हुँदैन। उहाँको माइन्डसेट के छ भन्दाखेरि उहाँ आउनुहुन्छ एन्ड तपाईँले उहाँलाई इजिली माफ गरिदियोस्, तपाईँले पास्टको कुरा लिएर आएर उहाँसँग झगडा नगरोस्, सब इजिली वर्कआउट होस्। सो तपाईँको अगाडि चाहिँ आफू विक छु, आफूले गल्ती गरेको छु, डेस्परेट छु भनेर उहाँले देखाउन खोजिराख्नु भएको छैन। टु अफ सर्ड्स एन्ड रिजेक्सनबाट पनि अलिकति डराइराखेको देखिराखेको छु तपाईँको पर्सन यहाँ, कि तपाईँले रिजेक्ट गर्ला कि, तपाईँले उहाँलाई एक्सेप्ट नगर्ला कि। सो एकदमै ओभर थिङ्क गरिराख्नु भएको छ एन्ड कतै न कतै सायद सब कुरा आफै वर्कआउट हुन्छ भनेर पनि होप राखिराख्नु भएको छ, जुन चाहिँ अभियसली सब कुरा आफै वर्कआउट हुँदैन। उहाँले एफर्ट हाल्नुपर्छ, उहाँले राम्रोसित अपोलोजाइज गर्नुपर्छ, त्यसपछि मात्रै कुराहरू ठिक हुन्छ, राइट? तर इगोइस्टिक चाहिँ तपाईँको पर्सन हुनुहुन्छ, रिजेक्ट हुन चाहनु हुँदैन एन्ड तपाईँलाई आफ्नो भल्नरेबल साइड, आफ्नो इमोसनल साइड, आफ्नो विक साइड पनि देखाउन चाहनु हुँदैन, आफ्नो इगो, आफ्नो इमेज मेन्टेन गर्न चाहनुहुन्छ। Ace of Swords, Queen of Swords. Okay, तपाईँको पर्सनलाई चाहिँ उहाँले जे भने पनि अब तपाईँले उहाँलाई बिलिभ गर्नु हुँदैन। तपाईँ अब एकदमै स्ट्रङ भइसक्नुभयो, तपाईँ अब एकदमै सायद नेगेटिभ भइसक्नुभयो उहाँलाई लिएर जस्तो फिल भइरहेको छ। ओके, तर तपाईँको पर्सनको यहाँ इगो डेथ चाहिँ भइरहेको देखिरहेको छु। जति उहाँले आफ्नो इगो लाई समातिराख्नु भएको छ त्यति नै उहाँको लाइफ डिफिकल्ट भइरहेको छ, त्यति नै टावर मोमेन्ट्स आइरहेको छ, त्यति नै इमोसनली अनफुलफिल्ड, मिजरेबल उहाँ फिल गरिराख्नु भएको छ। एन्ड तपाईँको पर्सनलाई यो पनि थाहा छ कि यदि राम्रोसित उहाँ आउनु भएन भने तपाईँले उहाँलाई रिजेक्ट गरिदिनुहुन्छ, तपाईँले उहाँलाई अलाउ गर्नु हुँदैन। एन्ड तपाईँको पर्सनलाई यो पनि थाहा छ कि अब कुराहरू त्यति इजिली वर्कआउट हुनेवाला छैन, उहाँले एफर्ट्स हाल्नै पर्छ, उहाँले आफ्नो इगो, आफ्नो प्राइडलाई पछाडि छोड्नै पर्छ। क्विन अफ पेन्टिकल्स, तपाईँ Queen of Swords, Queen of पेन्टिकल्सको एनर्जीमा हुनुहुन्छ अहिले, no matter what your gender is. Okay, जहाँ चाहिँ तपाईँलाई आफ्नो भ्याल्यु थाहा छ, तपाईँलाई आफ्नो वर्थ थाहा छ एन्ड केही कुरामा पनि तपाईँ कम्प्रोमाइज गर्न चाहनु हुँदैन। ओ my God, Ten of Pentacles चाहिँ यहाँ कतिचोटि आएको छ, कतिचोटि आएको छ टेन अफ पेन्टिकल्स, फेरि टेन अफ पेन्टिकल्स आइरहेको छ। सो अगेन 10 10 तपाईँहरूले एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ, या त Ten of Cups signifies closing of a cycle, starting of a new cycle. So हेर्नुहोस्, फ्युचरलाई लिएर त पोजिटिभ नै सोचिराख्नु भएको छ, केही पनि कन्फ्युजन छैन उहाँको माइन्डमा। ओके, उहाँलाई थाहा छ यदि उहाँले कसैसँग बिहा गर्नुभयो भने या त यदि उहाँ कसैसँग युनियन चाहनुहुन्छ, लङ टर्म देख्नुहुन्छ भने तपाईँ नै हो भनेर। ओके, तपाईँ बिना उहाँले आफ्नो फ्युचर कसैसँग पनि देख्नु हुँदैन। And oh my God, bottom of the deck Six of Cups छ। सी, यहाँ बटम अफ the डेकमा पनि सिक्स अफ कप्स छ, मैले ढाँटेको होइन, यहाँ सिक्स अफ कप्स आइरहेको छ। So reconciliation, reunion is close. तपाईँको पर्सनको माइन्डमा एकदमै रियुनियन, रिकन्सिलिएसन नै चलिरहेको छ, एकदमै मिस पनि गरिराख्नु भएको छ। सो मिस चाहिँ एकदमै गरिराख्नु भएको छ। एन्ड मेबी पास्टमा तपाईँले उहाँलाई एकदमै धेरै प्याम्पर गर्नुभएको छ, बच्चा जसरी ट्रिट गर्नुभएको छ एन्ड त्यही एनर्जी तपाईँबाट उहाँ चाहनुहुन्छ कि तपाईँले फेरि उहाँलाई माफ गरिदियोस्, तपाईँ फेरि उहाँसँग नर्मल होस्, तपाईँले फेरि आफ्नो लभिङ साइड, नर्चरिङ साइड उहाँलाई देखाओस् भन्ने आशा उहाँले गरिराख्नु भएको छ। स्टार विस गरिराख्नु भएको छ, प्रे गरिराख्नु भएको छ, मेबी मिरेकलको लागि पनि वेट गरिराख्नु भएको छ, एकदमै प्रे गरिराख्नु भएको छ तपाईँ मुभ अन नहोस् भनेर। तपाईँको पर्सनलाई चाहिँ सायद तपाईँ मुभ अन भइसक्नुभयो कि, तपाईँले let go गरिसक्नुभयो कि, तपाईँको लाइफमा अरू कोही आइसक्यो कि। सो एकदमै ट्रस्ट इस्युज देखिराखेको छु। अगेन आउन त चाहनुहुन्छ, उहाँको इगोले उहाँलाई रोकिराखेको छ। यदि केही कुराले उहाँलाई रोकिराखेको छ भने it's their ego, okay? अहिले उहाँको इगोले मात्रै उहाँलाई रोकिराखेको छ, केही कुराले रोकिराखेको छैन। मेबी फ्यामिलीको इन्टरफियरेन्स छ, मेबी अरू केही एक्सटर्नल फ्याक्टर छ, तर मेन ब्लकेज भनेको उहाँको इगो हो, ओके? उहाँको इगोले नै उहाँलाई स्टक राखिराखेको छ। ओभर थिङ्क गरिराख्नु भएको छ, एकदमै ओभर थिङ्क गरिराख्नु भएको छ, प्रोक्रास्टिनेट गरिराख्नु भएको छ। उहाँलाई चाहिँ तपाईँ मुभ अन भइसक्नु भयो कि, अब तपाईँले रिजेक्ट गर्नुहुन्छ कि, तपाईँलाई अलाउ गर्नु हुँदैन कि, त्यो डरले उहाँलाई एकदमै ट्र्याप्ड एनर्जीमा राखिराखेको छ। किनभने तपाईँको पर्सन रिजेक्सन ह्यान्डल गर्न सक्नु हुँदैन। उहाँले तपाईँलाई जसरी इग्नोर गर्नुभएको थियो, जसरी ट्रिट गर्नुभएको थियो, तपाईँले त्यही ट्रिटमेन्ट दिनुभयो भने त्यो उहाँले ह्यान्डल गर्नै सक्नु हुँदैन। सो ओभर थिङ्क गरी गरी एक्सन लिइराख्नु भएको छैन, तर विस चाहिँ गरिराख्नु भएको छ। एन्ड उहाँलाई चाहिँ उहाँको हातबाट सब बिग्रिसक्यो, सब कुरा उहाँले बिगारिसक्नुभयो। अब सायद एउटा मिरेकलले मात्रै तपाईँहरूको कनेक्सनलाई सुधार्छ, ओके? एउटा मिरेकलले मात्रै तपाईँहरूको कनेक्सन सेभ गर्छ जस्तो उहाँलाई लागिरहेको छ। सो प्रेयर्स एकदमै धेरै गरिराख्नु भएको छ, विस तपाईँको पर्सनले एकदमै धेरै मागिराख्नु भएको छ। सायद तपाईँले बिलिभ गर्नु हुँदैन, तर तपाईँको पर्सनले गरिराख्नु भएको छ, विस प्रे एकदमै गरिराख्नु भएको छ। Let's see तपाईँको पर्सनको next action. Eight of Swords. So एकदमै ट्र्याप्ड देखिराखेको छु, आफ्नै थट्सले उहाँलाई ट्र्याप्ड राखिराखेको छ। Page of Swords. So maybe तपाईँको पर्सन पहिला फिगर आउट गर्न चाहनुहुन्छ, तपाईँ मुभ अन हुनुभएको छ कि छैन, तपाईँको लाइफमा अरू कोही आएको छ कि छैन बिफोर टेकिङ एक्सन। सो एकदमै सेफ खेलिराख्नु भएको छ तपाईँको पर्सन, रिस्क लिन खोजिराख्नु भएको छैन। Queen of Pentacles, Four of Swords. But तपाईँको पर्सन रिजेक्सनबाट डराए पनि उहाँले एक्सन लिनुहुन्छ, ओके? उहाँले एक्सन लिनुहुन्छ। यहाँ डिभाइन इन्टरभेन्सन पनि हुनसक्छ, जहाँ चाहिँ युनिभर्सले उहाँलाई पुस गर्नेवाला छ एक्सन लिनको लागि, बट एक्सन उहाँले लिनुहुन्छ, ओके? जति डर भए पनि त्यो स्ट्रेन्थ जुटाएर, करेज जुटाएर तपाईँको पर्सनले एक्सन लिनुहुन्छ। एन्ड सी, यहाँ फोर अफ वान्स पनि आइरहेको छ, which is also 11 11. So 11 11, 10 10 तपाईँहरूले एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ। एन्ड जब आउनुहुन्छ, एकदमै प्लान गरेर, सोचेर सम्झेर, लङ टर्म कमिटमेन्टको अफर लिएर नै आउनुहुन्छ। सो रिकन्सिलिएसन, अगेन रिकन्सिलिएसन यहाँ देखाइरहेको छ। ओके, I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.